Everyone, welcome back and नमस्ते सबैजनालाई। एन्ड फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी दसैँ है। एकदमै धेरै यो 2082 सालको यो दसैँको सबैजनालाई धेरै धेरै शुभकामना छ। तर आज चाहिँ कस्तो भन्नाले झरीपरी दसैँ होला जस्तो हो क्या। यत्रो महिनाभरि पानी नपर्ने, असारमा खेत रोपाइ हुँदा पानी नपर्नु पर्ने, अहिले आएर आजदेखि झन् आज भोलि 17 गतेदेखि त झन् लगातार झरी भनेको छ कि दसैँको टाइममा। हुन त अब झरीपरी दसैँ हुने भयो होइन। सो गाइस, हाम्रो सबै तयारी भइसकेको छ। यतापट्टि अब गेस्टहरू आउनुहुन्छ एकछिनपछि होइन, पाहुनाहरू। अनि त्यसपछि टिका, जमरा अनि फलफुलहरू सबै तयारी भइसकेको छ। आजको टिका चाहिँ 11:30, 11:35मा समथिङ त्यतिखेर हुने भन्ने कुरा छ होइन। बाहिर त सबै के दिन, अरू दिन बरु रमाइलो हुन्थ्यो, आजको दिन टोटल्ली के भन्छ अरे घमाइलो नभएर रमाइलो भएको छैन, होइन भाइ? के खाइकेस् नि तैँले?
चिया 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 के चिया
हाँ, के अरे चिया पनि सेतो हुन्छ?
अब दुधको चिया सेतो नभएपछि कालो हुन्छ।
गाइस होइन, चारैतिर बादलै बादल छ। आजको दसैँ अब झरीपरी दसैँ भन्नुपर्छ यो सालको दसैँलाई होइन। खै के खाइस्? छे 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 छे, कमिला नि खाइस् त्यसले त,
कमिला हो। कसलाई चिया देखास् तैँले?
कमिला नि खाइस् त्यसले त,
खानेको के हो त? कसलाई चिया देखाएको?
मैले हेरिरहेको छु यहीँ।
कोसी त बोल्दै चिया खाने हेर।
यत्रो कमिला खाइछ यसले।
खान्छु जस्तो लाग्यो क्या।
ढम्बले के भुँडी खान लाग्यो क्या अहिले? हाँ, के खान्ला ढम्ब?
भुँडी
हाम्रो घरमा त फर्सी नै छैन ढम्ब,
लैजानु त अलिकति।
अहिले लैजाउँला केही भएन। ल हाम्रो ढम्बले हड्डीसँग खानालाई फर्सी काट्दै हुनुहुन्छ होइन। ढम्बले त बिहान बिहान एक बिहान रक्सी नै पार्नु भएको आज। रक्सी मिठै झरेन नि ढम्ब?
ठिकै छ।
अहिले चाखमलाई बाबु छोराबाट।
त्यो
आज त खाएर सुत्ने त होला नि है, पानी पर्ला जस्तो भइसक्यो गाइज होइन।
त भइहाल्छ नि।
टक्क आज झरी मनाउने कि दसैँ मनाउने?
दुइटै।
अत्रो दिन पानी नपरेर आज चाहिँ आजदेखि पानी, आज भोलिदेखि झन् सम्हाली नसक्नु पानी पर्छ अरे के। बिच मेरो माथिपट्टिको घरको है, घरबाट यस्तो दामी सिन देख्छ के। ल हेरौँ ल, यस्तो बाबा। तर है अरू बेला चाहिँ घाम चर्को लाग्दा शनिदेव भन्ने मान्छे म, आज चाहिँ बिहानदेखि दसैँमा चाहिँ घाम बिहानदेखि लागेको भए त कस्तो बबाल देख्थ्यो नि त। 40-45 मिनट गइसक्यो, म त पुरा सुतेछु कि भित्र गएर होइन। यता मम्मीले खानेकुराहरू पकाउँदै हुनुहुन्थ्यो। अब भने फेरि अब 11 कतिको साइज छ क्या, 11:53को साइज छ, त्यो भएर अब ढोका पूजा गर्नुपर्छ होइन। भित्र के के प्लस गरे होइन त्यहाँ सामानहरू हो। हामी लगाइ छैन। अब ढोकामा पूजा गर्ने बेला भयो। मम्मीले सबै सामान ल्याउनु भएको छ, सरदमहरू, गाईको गोबर होइन लगाइसकियो। अब
पहिला यिनीहरूलाई न
यो
माथि टक्क टक्क लगाइदिए कि दही लगाइदिए।
ल लाएँ, यिनी लगाइदिएँ, कालो पनि लाएँ, अनि यो ल दही, यो दही पनि लाएँ। त्यसपछि यो जौतिल यो पनि थोरै दलिदिएँ, अनि त्यसपछि
एउटैले चलाउने यो त बनाउने होइन क्या।
भयो भयो। अनि हेऱ्यो उस के अरे यो पनि लाएँ। अनि अर्को जमरा अर्थ त म पनि त्यत्रो थिएँ, समात्दैन त्यत्रो त।
यस्तो चिमट्ने होला खोइ।
खै म चिमार्छु
ल
ल है, हेरे दबाउने होइन।
गर्दै भयो।
ल भयो,
अब अझ यसै लाएर रक्षा गरून्, नदुर्गा माईले रक्षा गरून्।
ल भगवान् आजको हाम्रो दसैँ एकदमै सबैजनाको राम्रो होस्, हाम्रो होइन सबैको राम्रो होस् दसैँ होइन।
अझै लगाइदिएन यता यता
ल ल मम्मी भयो, ल भयो।
त्यो गोबर त नदेखाने यता।
अब नि मम्मी सबै ढाक्ने होइन, भयो ढाक्न त पर्दैन।
भयो
ल भयो, ल
भयो ल।
ल गाइस, ए टिका पनि I mean पहिले सुरु घर भनेको घर हो नि त, घरलाई पूजा गर्नुपर्छ। सो घरलाई पूजा गरेर भइसक्यो, अब चाहिँ भित्र टिका लाउने बेला भयो है। अब हामी टिका लाउने तयारीमा छौँ। मम्मीले अब सबै सरदम तयारी गरिसक्नु भएको छ। अब म पनि के रेडी हुने रहेन, बच्चा हुँदा पो अलिकति नयाँ कपडा लाउने हुन्थ्यो। अब यत्तिकै ठिक छ अहिलेको लागि, भोलि अन्त पाजु घर जाने बेला नयाँ कपडा लाउने हो, अहिलेको लागि यत्तिकै ठिक छ। ल यो पाला बाल्नु, यहीँ बस्नु, यहीँ बस्नु, यता बसेर आएर बाल्नु त ल, यहाँ पाला बाल्नु है।
बाल्यौँ, बेला भयो।
उ त्यहाँ घडी हेर्नु कति भयो?
11 बजे छैन र,
हाँ 12 बज्न लाग्यो, अब 53।
11 बजे छैन।
अब सुरु हुँदै गर्नु न एकैछिन। पूर्वतिर फर्काएर बाल्नु, पूर्वतिरै फर्केछ। एउटा फुल समात्नु ल।
मैले फर्काएको।
शुभ साइतमै हामीले चाहिँ पाला बालेछौँ।
कता त ए बाबा त बजेर हुन नि काटी।
सगुनको फोन आयो। ल गाइस, टिका लाउने बेला भयो, मम्मीले फेरि ढाका टोपी लगाइदिनु भयो आज होइन, ढाका टोपी लगाएर टिका ला भन्नुभएको छ, त्यो भएर चाहिँ अब टिका लाउन तयारी छौँ। ल नि त ल मम्मी टिका लगाइदिनुहोस् ल।
ल सधैँभरि यस्तै हो, सधैँ खुसी, सधैँ खुसी, कहिल्यै रिसाउने होइन, झगडा गर्ने होइन, कल गर्ने होइन।
ह्यान्डसम ह्यान्डसम ए हिरो भएस्।
म बचुन्जेल यस्तै देख्न पाऊँ, मलाई त्यही छ।
क्लोज पनि हाल्नु।
अहिले चाहिँ देब्रेतिर दाहिनेतिर कालो लाग्ने।
गैँडो र हात्ती मिसिएर आएको थियो यार। ल यता आउने, यता खुट्टा ढोक गर्नुपर्छ आज त फेरि, अरू बेला जे भए पनि टाउको निहुरिए पनि है। ल
भाग्यमान नौ दुर्गा माईले रक्षा गरून् सधैँ।
ल यस्तै छ जिन्दगीको गोरेटोमा। ल टिका लागि पैसा गैँडा र हात्ती मिसेर आएछ।
ला आउनुहोस् मेरो पालो पर्छ।
ल गाइज होइन, हाम्रो खानेकुरा टिका पनि लगाएर भइसक्यौँ, खानेकुरा सबै रेडी छ। खानाभन्दा पहिला हामी चाहिँ थोरै चढाउँछौँ होइन, सबैको सम्झनामा। एक्लै भयो चमेली, चराहरूले खान्छ नि त, यता छेउमा लगेर राखिदिन्छु। एन्ड एकदम धेरै होइन, म चाहिँ मेरो ड्याडलाई मिस गरिरहेको छु क्या धेरै होइन।
तल राखेको माथि सिरान भुँडीमा राख्न हुन्न, उतापट्टि ढोका खोलेतिर।
ओके ल हुन्छ मम्मी, मेरो बुवा हुनुहुन्न होइन, मम्मीको निधार खाली भयो, उता जान्छु अनुहार लाउनलाई। र सबै यहाँ चढाउँछु म। ल यति भएपछि अब हामीले खाना हुन्छ, मलाई भोक लाग्छ
ब्याग लिग ढोका लगाऊ।
गाइज होइन। एउटा दुईवटा चौटो मासु चाहेँ, माथि ठुलो मम्मीको घर माङको घर टिका लाउनु जाने भन्नुभयो, त्यहाँ टिका लगाएर आएर गएर बल्ल खाना खाने हो गाइज होइन। माङको घर पनि अब टिका लाउन आइसकेको छु म, अब टिका लगाइन्छ त्यहाँ पनि गएर खाना खाइन्छ, भोक लाग्छ। सो गाइज होइन, अहिले लगभग 1 बजिसकेको छ होइन। हामीले साइडमा टिका पनि लगाएर बिहानदेखि यताउता तयारी गरेर टिका पनि लगाइसकेका छौँ। आज भने हामी कहीँ पनि जाँदैनौँ, जस्ट माथि माङको घर टिका लगायौँ अनि घरमा आफूले टिका लगायौँ। अब भोलि चाहिँ पाजुको घरतिर आफन्त इष्टमित्रहरूको घर भोलि गइन्छ। आजको लागि भने घरमै बसेर सबैजना परिवारहरू हामी चाहिँ रमाइलो गर्दैछौँ। सो हजुरहरूको दसैँ कस्तो हुँदैछ प्लिज कमेन्ट गरिदिनु होला। एन्ड मेरो भाइ विदेशमा छ, म एकदम धेरै मेरो भाइलाई मिस गरिरहेको छु। मेरो दिदीबहिनीहरू सबैजना जतासुकै हुनुहुन्छ, मेरो आफन्त होइन इष्टमित्रहरू सबैजनालाई एकदम धेरै मिस गरिरहेको छु। So thank you so much for watching. यति बेलासम्म हेरेर बस्नुभएकोमा र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। Dashain day 2, day 3, day 4, day 5 सबै भ्लगहरू म लिएर आउनेछु। र अब भने खाना खानुपर्छ, भोक लागिसकेछ। सो अहिलेको लागि म बिदा माग्न चाहन्छु। So guys bye bye. A happy Dashain once again है गाइस, ह्याप्पी दसैँ।